सुदूरपश्चिम प्रदेशको मुख्यमन्त्रीका लागि दोहोरो दाबी परेपछि मुख्यमन्त्री नियुक्तिमा सकस परेको छ। आइतबार नागरिक उन्मुक्ति पार्टीका लक्ष्मण किशोर चौधरी र कैलाश चौधरीको दाबी पेश भएपछि मुख्यमन्त्री नियुक्ति गर्न प्रदेश प्रमुख नजिर मियालाई सकस परेको हो। नयाँ शैक्षिक सत्र 2081 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षाप्रतिको सुनिश्चितता भन्ने संकल्पका साथ भर्ना अभियान सुरु भएको हो। प्रधानमन्त्री प्रचण्डले विद्यालय जाने उमेरका बालबालिकाहरूलाई पाएक पर्ने विद्यालयमा भर्ना गर्न र नियमित रूपमा विद्यालय पठाउन आह्वान गरेका छन्। सबै बालबालिकालाई विद्यालय भर्ना गराई शिक्षा सम्बन्धी मौलिक हक कार्यान्वयन हुने विश्वास प्रधानमन्त्रीको छ। गृहमन्त्री रवि लामिछानेले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने अहिलेको व्यवस्था फेर्नुपर्ने बताएका छन्। आइतबार आयोजना गरिएको ट्राफिक सचेतना विशेष अभियान 2081 को उद्घाटन गर्दै उनले रोड टेस्ट नगरी ड्राइभिङ लाइसेन्स दिने परिपाटी नै गलत भएको बताएका हुन्। हिउँदे अधिवेशनमा प्रतिनिधि सभाबाट भएको कामप्रति सभामुख देवराज नै असन्तुष्ट देखिएका छन्। आइतबार बसेको हिउँदे अधिवेशनको अन्तिम बैठकमा सभामुख घिमिरेले आगामी अधिवेशन प्रभावकारी र परिणाममुखी हुने विश्वास व्यक्त गरे। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीको मुद्दा पार्टीगत नभएको बताएका छन्। लाखौं सहकारी पीडितको अर्बौं बचत हिनामिना विषय भएकाले यो पार्टीगत मुद्दा नभएको उनको जिकिर छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेस आक्रोश र पीडामा रहेकाले मन लाग्दै बोलिरहेको आरोप लगाएका छन्। आइतबार प्रतिनिधि सभाको बैठकपछि पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले देशमा राजतन्त्र फर्काउन असम्भव रहेको बताएका छन्। आइतबार काठमाडौँमा सूर्यबहादुर थापाको 9औं स्मृति दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै देउवाले यस्तो बताएका हुन्। नेपाली काङ्ग्रेसले सहकारी संस्थाको रकम हिनामिना प्रकरणमा मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठनको माग सम्बोधन गर्नुको साटो संसद अधिवेशन अन्त्य गरेर सरकार भागेको निष्कर्ष निकालेको छ। शनिबार बसेको काङ्ग्रेस संसदीय दलको बैठकले यस्तो निष्कर्ष निकालेको हो। सांसदहरूले महत्त्वपूर्ण विधेयकहरू पारित नगरी संसदको तेस्रो अधिवेशन अन्त्य भएको बताएका छन्। आइतबारको प्रतिनिधि सभा बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै सांसदहरूले यस्तो बताएका हुन्।